महिलाहरू दिदीबहिनीहरूको लागि पाठेघर र स्तनको क्यान्सरको जाँच गर्नको लागि आज चाहिँ निःशुल्क गर्नुभएको छ। उहाँहरूले यति राम्रो काम गर्नुभएको छ। उहाँहरूले चाहिँ निःशुल्क पाठेघर र स्तनको क्यान्सरको लागि, किनभने अब यहाँ हाम्रो नेपालीको भनाइ छ, ठिक छ, रोग लाग्नुभन्दा रोग नलाग्ने दिन बेस भनेर यो चाहिँ हाम्रो चलन छ, यो भन्ने छ। तर पनि महिला दिदीबहिनीहरूले यो आफ्नो रोग के छ भनेर कतिपयले थाहा हुँदैन, जानकारी हुँदैन। त्यसैले यो जाँच्नको लागि हाम्रो बीपी मेमोरियल क्यान्सर अस्पतालबाट डाक्टर सरहरू पनि आउनु भएको छ र उहाँहरूले त्यसको बारे विस्तृत जानकारी पनि गराइसक्नु भएको छ म्याडमले। र त्यसैले आज जति पनि अब आउनु भएको छ सम्पूर्ण दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र कतिपय आउनु भएको छैन पनि उहाँहरूलाई जानकारी गराएर यस कार्यक्रममा ल्याउन र जचाउनको लागि र तपाईँहरूले कुनै कसैले क्यान्सर छ भने बीपी मेमोरियल क्यान्सर अस्पतालमा भर्ना गरेर राखिएको छ भने हाम्रो रत्ननगर नगरपालिकाले पनि यसले सहयोगको लागि 25,000 रुपियाँ पनि नगरपालिकाले पनि सहयोग गर्ने छ। यसलाई निर्णय भइसकेको छ। हाम्रो मेयर साहबले, उपमेयर साहबले पनि यसलाई चाहिँ ल्याएर प्रस्ताव ल्याएर यसलाई पारित गरिसकेको छ। त्यसैले तपाईँहरूले पनि जानकारी गराउन चाहन्छु, कुनै त्यस्तो छ भने तपाईँहरूको स्वास्थ्य बिमा निःशुल्क पनि छ, कोही 50% छ, त त्यसको लागि चाहिँ एकदम निःशुल्क पनि छ। र उहाँहरूले तपाईँहरूले यसको लागि 1 लाख रुपियाँ त यसै छ। अब रत्ननगर नगरपालिकाले 25,000 यसै पनि दिने गर्छ र प्रदेशले पनि 50,000 दिने गरेको भनेर सुनेको छु। त्यसैले तपाईँहरू यसो कुनै जानकारी छैन भने पनि त्यो सेवा सुविधा लिन, सरकारले दिएको, नगरपालिकाले दिएको सेवा सुविधा लिन पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यस्तै गरेर फेरि पनि दिदीबहिनीहरूलाई छुटेको छ भने बोलाएर यो निःशुल्क स्वास्थ्य हामी रत्ननगर 4ले पनि वडा समितिले पनि यसलाई छलफल गरेर पनि यसलाई सहयोगको रूपमा हामी गर्नेछौँ भनेर चाहिँ आजको कार्यक्रमको फेरि पनि आमा समूह र बीपी मेमोरियल क्यान्सर अस्पतालबाट डाक्टर सरहरू आउनुभएका र धन्यवाद दिँदै पनि आजको दुई शब्द यहाँ टुङ्ग्याउँछु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।